चिया बगान, यो चिया बगान इलाम चिया बगानको रमणीय दृश्य। हामी पाथिभरा जाने क्रममा पाथिभरा पुगिसकेपछि फर्कने क्रममा हामी इलाम बजार हुँदै यो फिक्कल र अब पशुपति नगर हुँदै हामी दार्जिलिङ जाने क्रममा छौँ। र यसै बिचमा भएको यो सुन्दर नगरी इलामको इलाम चियाहरू बगानमा छौँ र यो अति नै सुन्दर छ र जता हेऱ्यो चियाहरूको बगानहरू देख्दा खुसी लाग्यो। र हामी यो यात्रा यहाँबाट पशुपति नगर हुँदै हामी दार्जिलिङतर्फ जानेछौँ। र
फिक्कलबाट पशुपति नगरतर्फ जाँदैछौँ। हामी पशुपति नगरबाट आज दार्जिलिङको भ्रमण आज एक दिनको लागि हुँदैछ। हामी 5 दिनको लागि हिँडेकोमा एक दिन थपेर 7 दिन भइरहेको छ। यहाँ परिक्रमा गर्दैछन् यिनीहरूले अहिले। अब यो चिया बगान हो। यो चिया बगानमा पनि हामीले पहिलोपटक यो 8-9 वटा थुम्काहरू एकै ठाउँमा देखिएका छन्। यो थुम्काहरूले गर्दा मनमोहक भएर हामीले घरमा गएर पनि यही देखेर पनि चित्त बुझाउने बाटा बनेका छन् भन्दै अब हाम्रो यो जोडीलाई यहाँबाट सबैलाई समूहगत रूपमा 9
धन्यवाद। ल अब हामी फिक्कलको चिया बगानहरूबाट सबै अगाडिहरू गइरहेका छौँ। ल हेर्नुहोस् हेर्नुहोस्, ल यो रमाइलो।
धेरै मनमोहक चिया बगान हेरेर आनन्दित छौँ हामी समूह टोली सबै।
ल
हाम्रो लोकनाथ भाइजीले सबैलाई यस्तो भिडियोमा यो सबैलाई सम्झना हुने गरी कैद गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल। अब हामी दार्जिलिङको
यो घरहरू सबै नेपालको छ।
यात्रामा पुगेको छ। यहाँ अति नै राम्रो किसिमका वृक्षहरू रहेछन्। यो सुन्दर दृश्यहरू हामी
यो घरहरू सबै नेपाल हो।
पशुपति नगरबाट
घर नेपाल हो यो
हजुर, इलाम जिल्लाको।
भित्र जाने क्रममा छौँ।
सल्लाह जहाँसम्म छ तपाईँको त्यहाँसम्म इन्डिया पऱ्यो।
सल्लाहगारी इन्डियाको।
हजुर।
त्यसपछि यो बाटोबाट यतापट्टि नेपाली
हामी दार्जिलिङको यात्रामा छौँ। पशुपति नगरबाट भित्र छिरेका छौँ भने यहाँ सम्पूर्ण हाम्रो 9 जनाको टिमहरू अहिले पाथिभरा माताको दर्शन गरेर इलाम हुँदै दार्जिलिङ जाने क्रममा यहाँ छौँ। यो सुन्दर ठाउँमा हामीहरू
ताप्लेजुङ पाँचथर।
इलाम पशुपति नगर बजार, नेपाल, कञ्चनजङ्घा हिमाल, इन्डिया। ल म खिच्छु है
ल यता
सबैको भिडियो।
दार्जिलिङ।
ल दार्जिलिङको अब हामी यो गुम्बामा आइएको छ र हाम्रो सम्पूर्ण टिमहरू दार्जिलिङको गुम्बामा हुनुहुन्छ र म पनि यही गुम्बामा छु। ल गुम्बा भनेको यही बुद्धको घर भएकोलाई गुम्बा भन्छन्। दार्जिलिङको बुद्ध गुम्बा।
रेल चल्छ अरे टाढा टाढा भन्थ्यो कि।
रेल स्टेसन, दार्जिलिङ सहर बजार, दार्जिलिङ, दार्जिलिङ, दार्जिलिङको चिडियाखाना। ल भित्र गएर के के हेर्ने भन्ने कुरो यहीँ रहेछ है। ल हेर्नुहोस्, यति हो भित्र गएर हेर्ने। अब भित्र जाने नजाने कुरोहरू यति छन् भित्र, यिनीहरू जिउँदैछन् भित्र।
दार्जिलिङको चिडियाखानामा आइयो।
ल दार्जिलिङ चिडियाखाना। हेर त, म्युजियम दार्जिलिङ। दार्जिलिङको चिडियाघरमा भएको टाटे बाघहरू यस्तो अवस्थामा छ। नेपाली राजाहरूले पढ्ने दार्जिलिङको स्कुल, यो स्कुलको नाम के होला?
खै
सैनिक Saint Joseph school, Saint Joseph boarding school.
खै मोबाइल
ल यो ल विश्व प्रसिद्ध स्कुलमा पढ्नु भएको रहेछ।
खै यतिकै।
चिया बगान र पारी देखिएको दृश्यहरू यो सिक्किम हो र यो दार्जिलिङको उत्तरी खण्डमा रहेको चिया बगान। ल यो सिद्धियो, अब चढिहालौँ है। दार्जिलिङको टप बतासे टपमा हामीले यो भिडियो लिएको छ र यहाँ हजुर सबैलाई नमस्कार। म दार्जिलिङबाट, दार्जिलिङको बतासे टपहरूबाट हामीले विभिन्न भिडियोहरू लिइरहेको छ र यहाँ हामी आज दार्जिलिङ घुम्ने क्रममा आइएको छ। पाथिभरा माताको दर्शनपछि हामी पशुपतिनगर हुँदै हामी दार्जिलिङमा आइयो र दार्जिलिङको अरू विभिन्न क्षेत्रहरूको अवलोकन गर्दै यो बतासे डाँडाहरूको लास्ट अवलोकन गरेर अब हामी आज फेरि पुनः फर्कँदैछौँ। हस् त नमस्कार दार्जिलिङबाट। ल हामी दार्जिलिङको बतासे टपहरूबाट यो भिडियो लिइरहेका छौँ र आज हाम्री श्रीमती राधा डुम्रेसहित म यो रमणीय स्थानमा छु र 53-54 वर्षको उपलक्ष्यमा आज हामी दार्जिलिङको घुमाइमा छौँ र माता तीर्थ देवी के अरे पाथिभराको दर्शनपछि हामी दार्जिलिङको घुमाइमा आज विभिन्न ठाउँको अवलोकन गर्दै अहिले हामी यहाँ बतासे डाँडाको टपहरूबाट यो दृश्यहरू लिइरहेका छौँ र यो सुन्दर नगरीमा आएर यसरी दृश्य ल्याउन पाउँदा खुसी लागेको छ। हाम्री श्रीमती राधा पनि धेरै खुसी छन्, रमाई छन्। लौ न लौ हेर्नु यसरी बरालिने। धन्यवाद शान्ति म्याम। र यसरी ड्रेस यो हिमाली ड्रेसहरूमा अवलोकनमा गर्दै हुनुहुन्छ। यति राम्रो देखिनु भएको छ, यति ब्युटी हुनुहुन्छ, हामीलाई पनि लगाउँ लगाउँ जस्तो बनाइसक्नुभयो, के गर्ने। हे कति राम्रो कति राम्रो, ल हो आयो आयो।
ल भनिदिउँ, यहाँ आएको पहिचानको रूपमा दार्जिलिङको बतासे डाँडामा यो पार्क शेर्पा ड्रेसको कपडा
ल हाम्रो बुवा आमाहरू यो बतासे डाँडा दार्जिलिङको यात्राहरूमा आउनुभएको छ र उहाँहरू यस्तो रमाइलोसँग यो उमेरमा पनि लाल जोडी भएर आनन्द लिइरहनु भएको छ। ल हेर्नुहोस्, यताबाट पनि सिक्नुहोस् है, सिक्नुहोस् अब कसरी यो खुसी हुने। ल हेर्नुहोस्, अब त बोलेरै मात्रै भए पनि खुसी हुनुपर्छ है। ल अर्थ त बिसायो होइन त। सिधै हेर्दै आउनुहोस्, आउनु आउनु, हामी जाँदा। ल दार्जिलिङको बतासे डाँडाबाट हामी यो भिडियो लिइरहेका छौँ। सबैमा नमस्कार। अब दार्जिलिङको यात्रा पुरा भयो।
ल नमस्कार, जय हो।
ल दार्जिलिङको बतासे डाँडाबाट हामी यो भिडियो लिइरहेका छौँ। सबैमा नमस्कार। अब दार्जिलिङको यात्रा पुरा भयो।
ल नमस्कार।
अब पोज मिलाउनु पर्दैन।
दार्जिलिङको बतासे सुकमा लुपमा।
जय हो दार्जिलिङ, ह्याप्पी दार्जिलिङ। दार्जिलिङको छुकछुके रेल।
ल रेल, ल रेल आयो, रेल आयो, रेल।
ल हाम्रो त खिचिदिनु है हजुरले पनि।